म एकान्त सुनसान ठाउँमा मान्छे नै बेगर बसेको जस्तो फिल हुन्छ क्या।
तपोवन भन्नाले सामान्य अर्थमा आध्यात्मिक अभ्यास गरिने वन भन्ने बुझिन्छ। ओशोको आदर्शबाट प्रेरित भएर नागार्जुन जङ्गलको बिचमा चाहिँ आध्यात्मिक अभ्यास गर्नको लागि आश्रम बनाइएको छ। त्यस आश्रमलाई हामी ओशो तपोवन भनेर चिन्छौँ। ओशो तपोवनमा आउनको लागि कुनै गाह्रो छैन। काठमाडौँबाट मात्र 10 किलोमिटरको दूरीमा रहेको छ। गुगल म्यापमा सर्च गरेर आउनुभयो भने तपाईँलाई गुगल म्यापले सहजै ल्याइ पुऱ्याउँछ ओशो तपोवन। त्यही भएर मैले ओशो तपोवन आउँदाखेरिको भिडियो चाहिँ बनाइनँ। आउनुहोस्, सँगै डुलौँ ओशो तपोवन। टिकट काउन्टर हो, कति रुपियाँ एकजनाको? अनि यो एरिया डुल्नु पाए पुरै कति बजीसम्म खुल्ला हुन्छ?
5 PM,
5 बजीसम्म। बिहान कति बजी खुल्ने हो?
9 AM।
धन्यवाद। हस्, म ओशो तपोवनमा हिँडिरहेको छु यति बेला। यतापट्टि चाहिँ भिजिटर्स वे भनेको छ, यतापट्टि चाहिँ अलिकति यो बाइकहरू चल्ने खालको जस्तो छ। अनि झ्याउकिरी झ्याउ झ्याउ कराइरहेको छ तपोवनमा। म छु यति बेला ओशो तपोवनको एरियाभित्र। टक्क बस्ने ठाउँ फलैचा रहेको छ। पानी परेर खुलेको हुनाले वेदर चाहिँ साह्रै राम्रो भएको छ, क्लिन क्लियर फ्रेस टाइपको के एकदमै। अनि यता चाहिँ आवास गृह जस्तो छ है, घना जङ्गलको बिचमा रहेको छ। यो चाहिँ नागार्जुनको जङ्गल हो। यहाँ ओशोको भनाइहरू राखिएको छ बोर्डमा ठाउँ ठाउँमा। अनि यो चाहिँ समग्रमा बगैँचा जस्तो बनाइएको छ, गार्डन, फुल फुल रोपेर सजी सजाउ बिरुवाहरू रोपेर ठाउँ ठाउँमा लाइटहरू राखेर। अनि यो चाहिँ अब ध्यान गर्ने मुख्य ठाउँ चाहिँ यहाँ तल जस्तो छ है, यहाँ तल। तुम अकेले आए हो और अकेले जाओगे भनेर यहाँ चाहिँ लेखिएको छ हिन्दी भाषामा, के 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 त्यस्तै त्यस्तै कुराहरू। अनि यहाँ चाहिँ गार्डन छ, ब्युटिफुल गार्डन होइन, ब्युटिफुल गार्डन नर्सरी रहेछ यहाँ चाहिँ होइन, बिरुवाहरू उमारिएको छ नर्सरी। म यति बेला ओशो तपोवन घुम्ने क्रममा छु। Sorry, excuse me, visitors way, visitors way भनेर यता देखाइएको छ। मैले यतै हिँड्नुपर्ने हुन्छ है, भिजिटर्स वे भन्दा बाहिर चाहिँ जानु नियमको उल्लङ्घन हुनसक्छ। म त्यही भएर भिजिटर्स वे लेखेको एरियातिर मात्रै जान्छु। ब्लकहरूको नाम दिएको छ यहाँ, रामकृष्ण ब्लक होइन, यहाँ छ Raman block, Raman block. You are under CCTV। बनाउनु खोजेको चाहिँ के हो क्या यो? के चिज हो बनाउनु खोजेको चाहिँ? मान्छे जस्तो पनि छ होइन, बुझिनँ मैले कुरा। भगवान् गौतम बुद्धको प्रतिमा छ यहाँनिर चाहिँ, ठुलो गरी होइन। ल यहाँ चाहिँ मजाको सिसै सिसा भएको प्रवचन हुने कक्ष जस्तो छ है। हजुर ल भन्नु, सानो देखियो।
यहाँनिर गेटदेखि भित्र छिरिसकेपछि अब बाहिर त जस्तोसुकै होइन, हल्ला यताउति दिमागमा धेरै कुरा भए पनि होइन, यहाँभित्र चाहिँ गेटदेखि छिर्दा नै कस्तो एक प्रकारको आनन्द खालको फिल आउने क्या। अनि झन् यहाँ बसेर ध्यान गर्दै जाँदा त झन् छुट्टै खालको क्या, एउटा म एकान्त सुनसान ठाउँमा मान्छे नै बेगर बसेको जस्तो फिल हुन्छ क्या आफू चाहिँ।
ए कति हो तपाईँले गर्न थाल्नुभएको?
यहाँको हामी आएको चाहिँ अस्तिको दिन भर्खर मात्रै हो होइन, हाम्रो फर्स्ट टाइम हो क्लास चाहिँ। अनि हामीले पनि खासै यो काठमाडौँ नै हाम्रो फर्स्ट टाइम आएको, गुगलमा सर्च गरेर तल मोरङदेखि।
ए कहाँदेखि आउनुभएको? मोरङदेखि? झापा मोरङ सुनसरी।
हजुर, झापा मोरङ उर्लाबारीदेखि आएको।
ए उर्लाबारीदेखि। कति बजे ध्यान सुरु हुन्छ यहाँ?
ध्यान यहाँनिर बिहानै उठेर 7 बजीदेखि हुन्छ होइन, 8:30 बजीसम्म। अनि त्यहाँदेखि एकछिन ब्रेक हुन्छ 5 मिनट जति, अनि फेरि स्टार्ट हुन्छ। अनि खाजा खाने टाइम हुन्छ, खाजा खाने टाइमदेखि फेरि 11:30देखि स्टार्ट हुन्छ 12:30सम्म। अनि 1:30देखि 2:30सम्म खाना हुन्छ भनौँ न बिहानको खाना। अनि त्यहाँदेखि चाहिँ 3 बजीदेखि स्टार्ट हुन्छ, 3 बजीदेखि स्टार्ट भएर त्यस्तै 4, 5, 6सम्म हुन्छ होला। अनि हजुर, अनि फेरि नुहायो, नुहाएर हजुर हुन्छ डेली।
6सम्म। ए आज पनि हुन्छ नि? ए अनि खाना पनि हुन्छ सबै?
खाना पनि पैसा चाहिँ सबै तिर्नु पऱ्यो, खाना बस्न लुगा सबै यहीँबाट हुन्छ।
पैसा चाहिँ तिर्नु पऱ्यो होला है? ए कति महिना बस्नुहुने तपाईँ?
महिना होइन, हामी त हप्ता दिनको लागि आएको।
हप्ता दिनको लागि आउनुभएको?
हजुर, प्याकेज।
प्याकेज हुन्छ होला नि त। यहाँ सकेर गइहाल्नु हुने?
अब यहाँ सकेर जाने हो।
काठमाडौँ पहिलोचोटि आउनुभएको?
हजुर, पहिलोचोटि।
मनमा आनन्द हुन्छ रहेछ है?
हजुर, आनन्द। यहाँको जैविक शक्ति नै त्यस्तो हो कि किन होइन, अर्कै क्या, आउँदा कस्तो थियो, यहाँ बस्दा कस्तो अर्कै।
अर्को भइसक्यो। ल तपाईँको नाम भनिदिनु त।
मेरो नाम खुसबु लिम्बू।
खुबु खुसबु लिम्बू, हिन्दी नाम हो?
खुसबु लिम्बू। हजुर, हिन्दी हजुर।
बास्ना है, साह्रै राम्रो, सुनमा सुगन्ध भयो।
हजुर,
ओसो तपोवनमा हुनुहुन्छ खुसबु लिम्बू। धन्यवाद बहिनी।
हस्, हस्, घुम्दै गर्नु होला।
हस् ल, हस् हस्, हुन्छ, हस् हस्। विद्वान ओसोको स्ट्याचु रहेको छ यहाँ, लेखिएको छ ओसो, कृपया दुबोमा नबसिदिनु होला। यो चाहिँ मुख्य ब्लक रहेछ यहाँ, मुख्य बिल्डिङ, ध्यान गर्ने प्रार्थना गर्ने मुख्य बिल्डिङ जस्तो लाग्यो मलाई चाहिँ। घन्टी पनि रहेछ स्कुलमा जस्तै, मूर्तिहरू छ यहाँ, ठुलो छ हल चाहिँ। हलभित्र हेरौँ, वासस्थानहरू। यतापट्टिको बाटो लगभग एन्ड भयो होइन। अनि कम्पाउन्ड एरिया हो यो चाहिँ सबै माथिसम्म। अनि जङ्गल चाहिँ घना जङ्गल छ क्या यतापट्टि। म हिँड्ने क्रममा छु, ओसो तपोवनभित्र हिँड्ने क्रममा छु। शीतल भइरहेछ, झ्याउकिरीहरू झ्याउ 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 गरिरहेको छ। म शान्तसँगले हिँडिरहेको छु। जति नै घाम लागे पनि शीतल भइरहेछ। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो खालको के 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 मूर्ति जस्तो बनाइएको देख्न सकिन्छ। अनि एरिया निकै ठुलो रहेछ, निकै तलसम्म छ। अलिकति म चाहिँ बिस्तारै बोलिरहेको छु। यो अब ध्यान केन्द्र हो, हल्ला गडाङ गुडुङ गर्नु पनि भएन। सबै मान्छेहरू शान्त स्वभावमा बसिराख्नु भएको छ नि त, त्यही भएर पनि म पनि शान्त ढङ्गले प्रस्तुत भइरहेको छु।
10,000 मात्रै हाल्दा।
अनि त्यस्तै त्यस्तै के अब यहाँ छ अर्को होइन, यो के बनाइएको हो मैले बुझिनँ होइन। यस्तो चाहिँ ठाउँ ठाउँमा देख्न पाइन्छ। निकै ठुलो क्षेत्रफलमा बनाइएको रहेछ ओसो ध्यान केन्द्र, ओसो तपोवन। कान्टिन हो कि यता किचन रहेछ यहाँ।
यो चाहिँ किचनको एरिया हो हैन। अनि यहाँ स्वदेशी विदेशी सबै खालको मान्छेहरू हुनुहुन्छ है, नेपाली अनि अरू देशको। यहाँ पारी डाँडामा चाहिँ के हो, पोखरी जस्तो देखिरहेछ हैन यहाँपट्टि। अनि ठाउँ ठाउँमा चाहिँ बोर्डमा ओशोको भनाइहरू यसरी राखिएको छ। अनि अर्को फेरि अचम्मको आकृति यहाँ बनाइएको छ, मैले अर्थ लाउन सकिरहेको छैन हैन। अनि यहाँ चाहिँ निकै नै पानी परेर चिप्लो भएको छ यो भुइँ चाहिँ। किचन है यहाँ माथि चाहिँ, मलाई थाहा छैन यहाँ अरूले पनि खानु पाउने हो कि क्यान्टिन हो कि के हो यो। तपाईँ नेपाली हो? नेपाली हो तपाईँ?
No, I'm from China.
Where are you from? China.
You take video for yourself?
Yeah, I'm taking video.
Okay, that's good.
Thank you. Nice to meet you.
Okay, nice to meet you. You visit here?
Yeah. I'm visiting here first time.
First time.
Yeah.
Oh, where are you from?
I'm from eastern part of Nepal.
East of oh, that's good.
Eastern part. Called Bhojpur. Bhojpur.
Oh, what?
Okay.
You are how to say? You tell video then send others.
Where do I upload?
Oh, I see.
Facebook.
Oh, Facebook. Oh, that's good.
Facebook, yeah. Okay.
Have a nice day.
Thank you. अनि चाइनादेखि आउनुभएको पर्यटक रहेछ। मलाई इङ्ग्लिसमा त्यति आउँदैन, जानेको बुझेको मैले त्यति नै हो। गफ त गर्ने थियो, अलिक मेरो गफै सकिगयो। यो किचनबाट जस्ट अगाडिपट्टि आइरहेको छु। ए कति मजाले चराहरू किराहरू कराइरहेको छ नि, झ्याउँ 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 झ्याउँ। अनि यहाँ चाहिँ विभिन्न आश्रमहरू बनाइएको छ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ भगवान् शिवको मूर्ति पनि छ। रजनीश ओशोलाई नै रजनीश भन्छ क्यार है, अरस्तु, ओशो, एरिस्टोटल, के के हो के के हो। यहाँ फेरि अर्कै कुरा लेख्नु भएको छ भित्तामा। अनि यहाँ चाहिँ भित्र भगवान् शिवको स्ट्याचु देखिरहेको छ है सिसाभित्र। अनि तल तल पार्क छ, मान्छेहरू शान्तसँग ध्यान गरेर बसिराख्नु भएको छ यता ब्याकग्राउन्डमा। अनि शिवपुरी बाबा टेम्पल, शिवपुरी बाबा टेम्पल चाहिँ मृत्यु पार्क किन, ओशो अबाउट शिवपुरी बाबा, यस्तै यस्तै लेखिएको छ। म चाहिँ माथि डाँडामा जान्छु। यहाँ डाँडामा के देखिरहेछ, यहाँ पस्नु नपाउने रहेछ। Osho Samadhi open only silent sitting 3 to 4 PM। कृपया जुत्ता खोलेर मात्र प्रवेश गर्नुहोला, फोटो खिच्न कुराकानी गर्न मनाइ छ। यहाँ चाहिँ अब फोटो खिच्न नपाउने रहेछ, कुराकानी गर्न पनि नपाउने, जुत्ता खोलेर पस्नुपर्ने त्यस्तो छ माथि चाहिँ। त्यही भएर अब यहाँ भिडियो खिच्ने कुरो भएन। मैं सिखाने नहीं जगाने आया हूँ, समर्पण करे मैं आपका रूपान्तरण कर दूंगा, यहाँ मेरा वचन है। भगवान श्री रजनीश। जुत्ता चप्पल बाहिर राख्नु होला, यहाँ छिर्नु अगाडि चाहिँ जुत्ता चप्पल बाहिर राख्नु रे। यहाँ बोल्ने कुरा खासै केही छैन होइन, यस्तो छ भनेर यहाँको वस्तु स्थिति माहौल मात्रै मैले देखाउन खोजिरहेको छु, भन्नुलाई केही छैन। ओशो तपोवन चाहिँ कस्तो छ है भन्ने कुराको खुल्दुली मेटाउने मात्रै उद्देश्य हो होइन। अनि यहाँ ठ्याक्कमा आइपुगेँ यो खोलाको किनारमा ओशोको स्ट्याचु भएको ठाउँमा टक्क यस्तो गरेर होइन। म फर्किने क्रममा अलिकति उकालो निस्किरहेको छु। शीतल जङ्गल भए पनि गर्मी गर्मी फिल भइरहेछ मलाई अहिले।
बेलुकाखेरिको अब ध्यान आराधना सुरु हुन आँटेको जस्तो छ। यहाँ ध्यान गर्नु बस्नुलाई कति रुपियाँ दिनुपर्छ?
यो ध्यान गर्नुलाई दिनु त पर्दैन, हामी बसेर खानाको बस्नको चाहिँ अलिअलि तिर्नुपर्छ। यो हेरी हेरी छ। तपाईँको छुट्टै बस्यो भने अलिक महँगो छ, ग्रुपमा बस्यो भने 1300 छ दिनको।
दिनको 1300।
तिन टाइम खाना बस्न सबै गरेर, तातो पानी चिसो पानी सबै हुन्छ।
अनि सुत्नु तातो पानी चिसो पानी 3 टाइम खाना खाजा खाएर सुतेको 1300 एकमुष्ट सङ्गलमा बस्यो भने।
1300 एक
अनि एक्लै एक्लै बस्यो भने चाहिँ कति दिनु पर्यो?
त्यो चाहिँ मलाई थाहा छैन, अफिसमा सोध्नुपर्छ।
ए
त्यो हेरी हेरी छ, एसी भएको नन एसी, त्यस्तो एसी सबै सुविधा छ क्या।
ए जति सुविधा लियो त्यति महँगो पर्ने भयो। खानेकुरा त यहाँ मासु चाहिँ केही चल्दैन, सबै भेजिटेरियन है।
सबै माछा मासु अन्डा केही पनि चल्दैन, दही दुध हुन्छ।
के हुने सबै भेज है। ए हजुर,
अनि यहाँ चाहिँ त्यस्तै हो, राम्रो खाना खुवाउँछ।
ए हस्,
चुरोटहरू पनि खानु दिँदैन खासमा। अनि पानी भएको मान्छेहरूले चाहिँ उता वनतिर कता कता खोलामा कता कता गएर खानुपर्छ।
ए चुरोट पनि निषेध छ यहाँ है। ओसो तपोवन चाहिँ लगभग म घुमिसकेँ। यहाँ बुझी हेर्दाखेरि यहाँ बस्नु चाहनेहरूको लागि चाहिँ अब एक हप्ताको हुँदो रहेछ मिनिमम पनि ध्यान गर्ने अवधि। एक हप्ता बस्नुको लागि चाहिँ दिनको 24 घन्टाको 1300 लाग्दो रहेछ बेसिक चाहिँ। दुईचोटि खाना एकचोटि खाजा खाएर सुतेको कमन रुममा। प्राइभेट रुममा सुत्ने, एसी नन एसी रुम कस्तो लिने त्यो अनुसार तपाईँको खर्च चाहिँ बढ्दै जाँदो रहेछ। अनि बेसिक चाहिँ दिनको 1300 रुपियाँ। अनि मिनिमम चाहिँ एक दिन दुई दिनको नपाउने, मिनिमम एक हप्ता बस्नुपर्ने। अनि एक डेढ घन्टाको ब्रेकमा ध्यान चाहिँ भएको भएकै हुने, मेडिटेसन चाहिँ भएको भएकै हुँदो रहेछ। मोटामोटी यस्तै छ यहाँको है। अनि मान्छेहरू लगभग अहिले 100 जना जति हुनुहुँदो रहेछ, नेपाली विदेशी सरबर बराबरै हुनुहुन्छ। म चाहिँ लगभग गेटनिर आइसकेँ होइन। अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? शान्ति मनमा मिल्ने खालको जङ्गलको बिचमा रहेको ओसो तपोवनको भिडियो हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, बाई बाई।